नमस्कार, म मथुरा थापा। विगत 21 वर्षदेखि as a early childhood educator काम गर्दै आइरहेको छु। शिक्षण गर्ने क्रममा, प्रशिक्षण दिने क्रममा देशका सातै प्रदेशका विभिन्न विद्यालयको प्रत्येक कक्षा कोठामा पुग्ने मौका पाएँ। प्रत्येक अभिभावकसँग अन्तर्क्रिया गर्ने मौका पाएँ। त्यसै क्रममा प्रत्येक अभिभावकको आँखामा आफ्नो सन्तानप्रति झल्किएको माया, ममता र आकाङ्क्षा निहाल्ने मौका पाएँ। आमा बुवाको लागि सन्तानप्रति एउटा आकाङ्क्षा, हैन, सन्तानप्रतिको चाहना, सन्तानप्रति देख्नुभएको एउटा सपना, त्यो कुराहरूलाई नजिकबाट बुझ्ने मौका पाएँ। अभिभावक बन्नु एउटा गर्वको विषय पनि हो। यो कार्य पुरा गर्न जिम्मेवारी र यो चुनौतीपूर्ण पनि छ। अभिभावक भेलामा होस् या आफन्त इष्टमित्र कहाँ पुग्दा होस्, धेरै अभिभावकको गुनासोहरू सुन्ने गर्थे। मेरो छोराछोरीहरू भनेकै मान्दैनन्, भनेकै टेर्दैनन्, साना छोराछोरी छन् भने धेरै चकचक गर्छन्, बोलेको बोलै मात्रै गर्छन्, हैन? र किशोर अवस्थाका छोराछोरीहरूका आमा बुवाहरूले भन्ने गुनासो भनेको चाहिँ हाम्रो कुरै सुन्दैनन्, भनेकै टेर्दैनन्, रिसाउँछन् मात्रै, हामीसँग केही पनि कुराहरू सेयर गर्दैनन्। यी यस्तै कुराहरू मैले सुन्ने गरेको थिएँ र ती सम्पूर्ण मेरा आदरणीय अभिभावकहरूको समस्या, गुनासो, हैन, उहाँहरूको चुनौती, ती समस्याहरूलाई समाधान गर्ने व्यवहारिक उपायसहित मैले आफूले अनुभव गरेको, अध्ययन गरेको, भोगेको, सिकेको र अनुसन्धानबाट एउटा आधारमा रहेर सम्पूर्ण विषयवस्तुलाई समेटेर मैले यो पुस्तक तयार पारेकी छु।
अहिलेको अभिभावकले पनि आफ्ना छोराछोरीहरू नबिग्रिउन् खालको, होइन, बढी माया गर्ने खालको, होइन?
हजुर हजुर।
र पहिलाका बुढापाकाहरूले भन्थे नि, धेरै बच्चा बच्चीलाई पुलपुलाइस भने भोलि मातिन्छ है भन्ने खालको हुन्थ्यो। अहिले ठ्याक्कै त्यही कन्डिसनमा अहिले हाम्रो समाज हिँडिरहेको छ, होइन? हाम्रो अभिभावकहरू हिँड्नु भएको छ, आफ्नो छोराछोरीहरूलाई गाली गर्न नसक्ने, होइन, धेरै माया गर्ने, उनीहरूले भनेको कुराहरू दिने।
हजुर हजुर हजुर।
यस्तो अवस्थामा अघि यहाँले जोड्नुभएको कुरा थियो नि, बच्चाले भनेकै नमान्ने भन्नुभयो धेरै अभिभावकले भनेर। अब यस्तो कन्डिसनमा आफ्ना बालबालिकाहरूलाई अभिभावकहरूले अथवा यही अवस्था विद्यालयमा शिक्षकहरूले पनि भोगेको हुनसक्छ। यस्तो बेला बालबालिकाहरूसँग कसरी डिल गर्ने, अभिभावकले कस्तो व्यवहार गरेर उनीहरूको व्यवहारमा परिवर्तन लिएर आउन सक्छन्, शिक्षकले कसरी विद्यार्थीहरूलाई चाहिँ यस्ता खालका समस्या भयो भने विद्यार्थीहरूलाई मायाकै तरिकाले चाहिँ व्यवहारमा परिवर्तन लिएर आउँछ, यहाँले भोगेको यो विषयमा चाहिँ के छ अनुभव?
हजुर। हजुर। जस्तो धेरै अभिभावकहरूको गुनासो भनेको भनेको मान्दैनन्, मेरो छोराछोरीले भनेको टेर्दैनन्, हैन, भन्नुहुन्छ। तर बालबालिकाहरूले चाहिँ आमा बुवाले भनेको कुरा होइन, हैन, उहाँहरूले चाहिँ आमा बुवाहरूले कस्तो व्यवहार गरिरहनु भएको छ, एक त उनीहरूले बाबुआमाको बुवा आमाहरूले गर्नुभएको व्यवहार पनि हेरेर सिक्ने गर्छन्, हैन। र अर्को कुरा चाहिँ हामीले बालबालिकाहरूलाई चाहिँ सानो उमेरदेखि नै के कुरा सही हो, के कुरा गलत हो, हैन, त्यो कुराहरू चाहिँ हामीले सानो उमेरदेखि नै उहाँहरूलाई बुझाउँदै, हैन, जानुपर्छ। एकचोटि भनेर जस्तो कुनै कुरा गलत गरिराखेको छन् नानीहरूले भने एकपटक भन्दा नबुझ्न सक्छन्, हैन, एकपटक भन्दा नमान्न सक्छन्, तर त्यो कुरालाई चाहिँ यो कुरा चाहिँ तिमीले रङ गरिरहेको छौ, यो कुरा चाहिँ गर्नु हुँदैन र यसरी गर्नुपर्छ भनेर हामीले उनीहरूलाई कन्टिन्युली सानो उमेरदेखि नै कम्युनिकेसन गरेर, हैन, भनिराख्यौँ भने उनीहरूले चाहिँ के कुरा सही के कुरा गलत भनेर छुट्याउँदै अगाडि बढ्छन्, हैन। त्यो एउटा कुरा भयो। र अर्को कुरा चाहिँ मेनली चाहिँ नि हामीले बच्चाहरूलाई भनेको टेर्दैन भन्दा पनि हामीले कस्तो रोल मोडल गरिरहेको छौँ एज अ पेरेन्ट, हैन, त्यो कुरा चाहिँ विशेष अभिभावकले चाहिँ एकदमै ध्यान दिनु आवश्यक छ।
अभिभावकसँग आफ्ना कुराहरू सेयर नगर्ने बालबालिकाहरू पनि त छन् नि, होइन?
हजुर हजुर हजुर।
जतिसुकै उनीहरूसँग नजिक भए पनि उनीहरूले आफ्ना कुराहरू अभिभावकसँग नभन्ने, सेयर नगर्ने त्यो समस्या चाहिँ एउटा कुरा छ।
हजुर
अर्को त्यो सँगसँगै जोडिएर आएको अभिभावकले आफ्नो छोराछोरीहरू चकचके भए भनेको मानेनन् भने पक्कलाई विद्यालयमा भन्छु भनेर तर्साउने, विद्यालयले फेरि अभिभावकलाई बोलाएर कुराकानी गर्छु भनेर बालबालिकाहरूलाई तर्साउने, यस्तो अवस्थामा चाहिँ उनीहरूको मनोविज्ञानले कसरी काम गर्छ अथवा त्यो बुझेर कसरी डिल गर्ने?
हजुर।
हजुर, जस्तो मैले नि प्राय सुन्छु हैन, सानो छोराछोरी हुने बुवा आमाहरूको प्राय गुनासो भनेको जहिले पनि मेरो छोराछोरी साह्रै चकचक गर्छन् हैन। फर्स्टमा त हामीले के बुझ्नुपर्छ भने छोराछोरी साना बच्चाहरू चकचक किन गर्छन् त्यो चाहिँ अभिभावकले बुझ्न जरुरी छ हैन। चकचक गर्ने पनि धेरै कारणहरू हुन्छ हैन। एउटा त स्वभावैले पनि नानीहरूले नयाँ नयाँ कुराहरू सिक्न चाहन्छन् हैन। यो सानो उमेरमा चाहिँ उहाँहरूले एक्सप्लोर गरेर आफैले बिगारेर भत्काएर सिक्ने समय पनि हो हैन। नयाँ कुरा सिक्न बुझ्न के हो कसो हो भनेर थाहा पाउनको लागि पनि उहाँहरूले चकचक गर्नुहुन्छ हैन सानो नानीहरूले। भने कहिलेकाहीँ जस्तो आमा बुवाको अटेन्सन नपाउँदा पनि अटेन्सन सिक गर्नलाई, जस्तो मेरो बुवा आमाले मलाई ध्यान दिउन् हैन, मेरो टिचरले मलाई ध्यान दियो हुन्थ्यो हैन, अनि मलाई हेरिदिनु भयो, मेरो कुरा सुनिदिनु भयो हुन्थ्यो भन्ने हिसाबले पनि नानीहरूले चाहिँ चकचक गर्ने हैन, अटेन्सन सिक गर्नको लागि पनि सानो नानीहरू चकचक गर्छन्। त्यसैले एउटा त उमेरको हिसाबले हैन, विकास क्रमको हिसाबले पनि सानो बच्चाहरू चकचक गर्छन्, त्यो चाहिँ एउटा नर्मल कुरा पनि हो। एउटा नर्मल हेल्दी बच्चाले चकचक गर्छन् हैन। र अर्को भनेको अटेन्सन सिकिङ बिहेभियर, कहीँ कतै पेरेन्ट्सले पनि नानीलाई ध्यान पो दिइरहेको छैनौँ कि हैन, त्यो कुरा पनि ध्यान दिनु पर्यो। र शिक्षकले क्लासरुममा जस्तो नानी अत्याधिक चकचक गर्छन् भने कहीँ कतै मैले त्यो नानीलाई एड्रेस पो गर्न सकिरहेको छैन कि भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। त्यसैले छोराछोरी एकदमै धेरै चकचक गर्छन् भन्ने चाहिँ त्यो समस्या भन्दा पनि नानीहरू चकचक किन गर्छन् हैन, त्यो कुरा चाहिँ हामीले as a parent, as a teacher त्यो बुझ्न चाहिँ एकदमै आवश्यक छ।
जस्तै यो सँगसँगै यहाँले आफ्नो त्यो कोमल अभिभावकत्व किताबमा पनि लेख्नु भएको छ होइन, गर्भ अवस्थादेखि किशोर अवस्थासम्म बालबालिकाहरूलाई अभिभावकको कस्तो व्यवहार गर्ने भन्ने कुरा लेख्नु भएको छ।
हजुर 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 हजुर
र अहिलेको अभिभावकले के चाहनुहुन्छ भने आफ्नो बच्चाको प्लानिङ गर्दै गर्दाखेरि अथवा गर्भावस्थामा आफ्नो बच्चाहरू रहँदै गर्दाखेरि पनि एउटा परिकल्पना त हुन्छ नि त, मेरो बच्चा बच्चीहरू यस्तो भइदियोस् अथवा यस्तो बनाउने मेरो चाहना छ भन्ने अब आमाको होला, बाबुको होला होइन।
हजुर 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 हजुर
यस्तो अवस्थामा चाहिँ त्यो बच्चा बच्चीहरू चाहिँ उहाँहरूको परिकल्पना जस्तो बनाउनको लागि अथवा अहिले यहाँले जति कुराहरू अभिव्यक्त गर्नुभएको छ ती विषयवस्तुहरू चाहिँ बच्चा बच्चीमा आओस्, त्यो व्यवहार होस् भन्नको लागि चाहिँ गर्भावस्थादेखि एउटी आमाले चाहिँ कस्तो खालको वातावरणमा चाहिँ आफ्ना बच्चा बच्चीहरूलाई चाहिँ हुर्काउनुपर्छ अथवा उनीहरूलाई जन्म दिनुपर्छ जस्तो लाग्छ यहाँलाई?
हजुर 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 हजुर, एकदमै राम्रो प्रश्न। हामीले चाहिँ हजुरको एउटा जस्तो एउटा नवविवाहित जोडीले जब बच्चा यो सन्तानलाई धरतीमा ल्याउने एउटा प्रक्रियामा हुनुहुन्छ हैन, योजना बनाउँदै हुनुहुन्छ भने बुवा आमाले बच्चा जन्माउनुभन्दा अगाडि अथवा गर्भधारण गर्नुभन्दा अगाडिदेखि नै एउटा मानसिक हैन भावनात्मक रूपमा तयार हुन आवश्यक छ हैन। एउटा यो सन्तानलाई हैन, एउटा मानवलाई यो धरतीमा ल्याएर उसलाई हैन हुर्काउने बढाउनको लागि धेरै चुनौतीहरू हुन सक्छ हैन। त्यसैले एउटा भावनात्मक रूपमा आमा बुबा तयार हुनुपर्छ। गर्भावस्थामा बुवाको पनि छुट्टै जिम्मेवारी हुन्छ भने आमाको झन् विशेष जिम्मेवारी हुन्छ हैन। खानपिनदेखि लिएर हैन उहाँहरूको दिनचर्यामादेखि लिएर अलिकति अब जस्तो आफ्नो एउटा गर्भमा एउटा शिशु हुर्किँदैछ भनेपछि आमा चाहिँ एकदमै मानसिक रूपमा चाहिँ एकदमै पोजिटिभ हुनु पर्यो हैन। जस्तो आमा जस्तो खुसी छन् भने गर्भमा भएको शिशु पनि एकदमै खुसी हुन्छन् भन्ने चाहिँ अब यो विभिन्न अध्ययनले पनि यो कुरा चाहिँ प्रमाणित गरिसकेको छ हैन। त्यसले गर्दा बच्चाको विकासको प्रारम्भ गर्भ अवस्थादेखि नै, गर्भधारणदेखि नै सुरु हुने भएर आमाले त्यो समयमा विशेष ख्याल गर्नुपर्छ हैन। मानसिक विकासदेखि लिएर हजुरको खानपिनदेखि लिएर दिनचर्यादेखि लिएर बोल्ने हैन, उसले गर्ने हरेक क्रियाकलापले चाहिँ नि गर्भमा भएको शिशुलाई प्रत्यक्ष असर पार्ने, बच्चाको गर्भमा भएको शिशुको विकासमा चाहिँ नि प्रत्यक्ष असर पार्ने हुँदा एउटा गर्भवती महिला चाहिँ धेरै मानसिक रूपमा सकारात्मक हुनु पर्यो हैन। जस्तो बेला बेलामा नानीसँग, जस्तो गर्भमा भएको शिशुसँग कम्युनिकेसन गर्ने हैन, कुराकानी गर्ने, अनि राम्रो राम्रो कथाको किताबहरू पढेर सुनाउने हैन, त्यसबाट चाहिँ गर्भमा भएको शिशुको मस्तिष्क विकासमा पनि एकदमै ठुलो सहयोग पुग्दछ हैन। र बच्चाको एउटा भाषाको विकास, लिसनिङ स्किल, सुनाइको सिपको विकास गर्भधारणदेखि नै त्यो नानीको भाषाको विकास पनि भइरहेको हुन्छ। त्यसले गर्दा राम्रो राम्रो कथाको किताबहरू पढ्ने हैन, जस्तो राम्रो एकदमै आफूलाई सुन्दा रमाइलो लाग्ने हैन गीतहरू सुन्ने हैन, राम्रो खानपिनहरू गर्ने, दिनचर्या राम्रो गर्ने, त्यो कुराहरू चाहिँ नि गर्भवती आमाले एकदमै ख्याल गर्नुपर्छ। आमा जस्तो मेन्टल स्टेटमा हुनुहुन्छ, गर्भमा जस्तो आमा खुसी छन् भने गर्भमा भएको शिशु पनि एकदमै खुसी हुने हैन, उसको वृद्धि विकास पनि राम्रो हुने र आमा धेरै तनाव लिने, ए यो भएन त्यो भएन भनेर धेरै नेगेटिभ कुराहरू दिमागमा खेलाउनु भयो भने त्यसले चाहिँ गर्भमा भएको शिशुको हैन मानसिक विकासदेखि लिएर शारीरिक विकासमा चाहिँ नि नकारात्मक असर पार्ने त त्यो विभिन्न अध्ययनले पनि प्रमाणित गरिसकेको छ।
मैले आमा आफ्नो बच्चा गर्भमा रहँदाखेरि तनावमा हुने जुन कुराहरू गरिरहनु भएको थियो, यदि त्यो खालको वातावरणमा बच्चा जन्मिएको रहेछ भने उसको मस्तिष्क विकास जन्मिसकेपछि पनि उसको मस्तिष्क विकासमा यो कुराले असर गर्छ गर्दैन, र उसले त्यो सँगसँगै पढ्ने सवालसँग पनि यो विषय जोडिन्छ जोडिँदैन, के छ यसमा अध्ययनले के भन्छ?
हजुर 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 हजुर। गर्भधारण भएको समयदेखि जब शिशुको विकास हैन, गर्भमा भएको शिशुको विकास हुँदै जान्छ, त्यो सँगै एउटा आमाले पाउने वातावरण हैन, वातावरणले बालबालिकाको मस्तिष्कमा हैन उसको एकदमै प्रत्यक्ष प्रभाव परिराखेको हुन्छ। मस्तिष्कको विकास चाहिँ गर्भावस्थादेखि नै सुरु हुने प्रक्रिया हो। त्यसैले बालबालिका जन्मेपछि पनि जुन बच्चाको मस्तिष्क विकास हुन्छ नि, त्यसलाई चाहिँ गर्भावस्थादेखिकै विकासले प्रत्यक्ष प्रभाव पारिराखेको नै हुन्छ। अध्ययनले के भनेको छ भने गर्भावस्थादेखि 8 वर्षसम्मको उमेरमा बालबालिकाको 80% मस्तिष्कको विकास हुने गर्दछ हैन। गर्भावस्थादेखि 8 वर्षसम्मको उमेरमा जस्तो घरबाट, विद्यालयबाट शिक्षकले दिने हैन वातावरणले एउटा बालकको भविष्य कस्तो बन्छ, ऊ सामाजिक रूपमा कस्तो बन्छ, ऊ बौद्धिक रूपमा कस्तो बन्छ, शारीरिक रूपमा कस्तो बन्छ, भावनात्मक रूपमा कस्तो बन्छ भन्ने कुरा चाहिँ गर्भावस्थादेखि 8 वर्षसम्मको उमेरमा उसले घरबाट पाउने वातावरण, शिक्षकबाट विद्यालयमा पाउने वातावरणले चाहिँ निर्धारण गर्ने गर्दछ।
अब बालबालिकाहरू जन्मिसकेपछि कस्तो वातावरण सिर्जना गरियो अथवा कस्तो वातावरणमा हुर्काउन सकियो भने उसको करियरलाई पनि त्यसले सपोर्ट गर्छ, शिक्षालाई पनि सपोर्ट गर्छ, त्यो वातावरण चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ?
हजुर हजुर हजुर। एउटा फ्यामिली काउन्सिलर डोरोथी नोल्टेले चाहिँ एउटा कविता मार्फत भन्नुभएको थियो कि आलोचनामा हुर्किएको बच्चाले घृणा गर्न सिक्छ, प्रशंसामा हुर्किएको बच्चाले आत्मविश्वासी बन्न सिक्छ अरे हैन। घरबाट पाएको वातावरण हैन, घरमा आमा बुवाले गर्ने व्यवहारबाट बालबालिका भनेको चाहिँ आमा बुवाको प्रत्यक्ष ऐना पनि हुन् हैन। जस्तो खालको इन्भाइरोमेन्ट पाउँछ उसले सानो उमेरमा घरमा हैन, विद्यालयमा, त्यो बच्चा चाहिँ भविष्यमा ठ्याक्कै त्यही रूपमा नै विकास हुँदै जाने गर्दछ।
एउटा बच्चा जब त्यो वातावरणमा हुर्किएर विद्यालय जान्छ अथवा उसले विद्यालय तहमा अध्ययन गर्छ, त्यति बेला चाहिँ अभिभावक र शिक्षकको कस्तो सम्बन्ध भयो भने बालबालिकाले चाहिँ जति उसले सिक्नुपर्ने थियो त्यो सिक्न सक्छ, उसलाई सिक्न पनि सजिलो हुन्छ। त्यो वातावरण चाहिँ कस्तो आवश्यकता रहन्छ? शिक्षक र अभिभावकको कस्तो सम्बन्ध हुनुपर्छ? जस्तै कतिपय विषयमा अभिभावकले विद्यालयमा बच्चा बच्चालाई लगेर छोडिदिएपछि विद्यालयको दायित्व भन्ने होइन, विद्यालयले अभिभावकले सिकाएर पठाएको हामीले सिकाउने भन्ने खालको पनि त त्यो बिचमा पनि त बालबालिकाहरू अप्ठ्यारोमा परिरहेको अवस्था छ। तर त्यो अप्ठ्यारो परिस्थितिबाट माथि निस्कनको लागि विद्यालयको शिक्षक र अभिभावकको सम्बन्ध कस्तो भयो भने बालबालिकाले चाहिँ उसले एकदम सहज वातावरणमा चाहिँ सिकाइ गर्न सक्छ।
एउटा बालकलाई सिकाउन, बढाउन, हुर्काउन हैन, एउटा सकारात्मक वातावरणबाट अगाडि बढाउनको लागि अभिभावक, विद्यालय र शिक्षकको त्रिकोणात्मक सम्बन्ध भन्छु म, यो तीन पक्षको सम्बन्ध हैन, एकदमै तिनैवटा पक्षको चाहिँ बराबर भूमिका रहेको हुन्छ हैन। अभिभावकले विद्यालयलाई हैन मेरो सन्तानलाई चाहिँ हजुरले पढाइदिनुहोस्, सिकाइदिनुहोस् हैन भनेर जिम्मा लगाउनु भएको हुन्छ भने विद्यालयले पनि त्यो बालकलाई हैन केही सिकाउँछु, राम्रो गराउँछु भनेर नै विद्यालयमा लिनुभएको हुन्छ हैन। त्यसैले एउटा बालकलाई सिकाउन, पढाउन हैन, अगाडि बढाउनको लागि विद्यालय, शिक्षक र अभिभावक तिनैजनाको सम्बन्ध चाहिँ एकदमै सहकार्य गर्न आवश्यक छ हैन। जस्तो बालबालिकाले विद्यालयमा गर्ने व्यवहार हैन, विद्यालयको सिकाइमा देखाउने रुचि, उनीहरूको चाहना हैन, त्यो कुरा चाहिँ विद्यालयले पनि अभिभावकसँग राम्रो समन्वय गर्नु पर्यो हैन, सहकार्य गर्नु पर्यो, निरन्तर सहकार्य गर्नु पर्यो। बालबालिकाले गरिराखेको प्रोग्रेसको कुराहरू होस् या उसको केही व्यवहारहरू छ अथवा केही समस्या छ कि सिकाइमा, त्यो कुरा चाहिँ कन्टिन्यू हैन टिचरले, स्कुलले पेरेन्टसँग हैन कोअर्डिनेट गर्नुपर्छ र घरमा बालबालिकाको व्यवहार हैन के कस्तो हुन्छ त्यो कुराहरू पनि विद्यालयमा शिक्षकसँग सकारात्मक तरिकाले प्रस्तुत गर्नुपर्दछ। यसरी एउटा बालकलाई सही बाटोमा अगाडि बढाउनको लागि अभिभावक, शिक्षक र विद्यालयको बराबर भूमिका हुन्छ। जस्तो तीन पक्षको चाहिँ त्रिकोणात्मक भूमिका हुन्छ।
यहाँ विभिन्न विद्यालय पनि पुग्नु भएको छ र अधिकांश अभिभावकहरूले यहाँले भेट्नु भएको छ होइन?
हजुर हजुर हजुर
त्यति बेला चाहिँ बालबालिकालाई कस्तो मनोपरामर्शको आवश्यकता रहेछ भन्ने यहाँले अनुभव गर्नुभएको छ र समस्याहरू के के आउँदा रहेछन्, यहाँको अलिकति यो अनुभव सहित यसलाई अलिकति बताइदिनु न।
हजुर हजुर। विभिन्न विद्यालयको प्रत्येक कक्षा कोठामा पुग्दा प्रत्येक बालबालिकाको सिक्ने तरिका पनि फरक फरक हुन्छन् हैन। उनीहरू भिन्न भिन्न स्वभावको हुन्छन्। कुनै सुनेर छिटो सिक्ने, कुनै हेरेर भिडियोहरूबाट छिटो सिक्ने र कुनै चाहिँ नि सिकाइमा आफै संलग्न भएर ह्यान्ड्स अन एक्सपिरियन्सबाट सिक्ने खालको हुन्छ हैन। सिक्ने तरिका फरक छ हैन, उनीहरूको क्षमता पनि फरक फरक छ। त्यसै गरी बालबालिकाहरूमा पनि फेरि समस्याहरू पनि आफ्नै आफ्नै तरिकाको छ, छुट्टै छुट्टै समस्याहरू पनि छ हैन। जस्तो अहिले चाहिँ धेरै जसो के छ भने नानीहरू जस्तो पेरेन्ट्सहरूले भन्ने गर्नुहुन्छ पढ्नै मान्दैन हैन, अनि जस्तो भनेको टेर्दैन हैन, पढ्न किन मान्दैन होला हैन, त्यो चाहिँ अभिभावकले पनि एकपटक बुझ्नुपर्छ जस्तो लाग्छ। पढ्न किन मान्दैन, उसले पढिराखेको समयमा हामीले एज अ पेरेन्टले के गर्छौँ हैन, उसले पढ्ने समयमा हामीले चाहिँ के गर्छौँ त हैन। र कुनै चाहिँ नि जस्तो आमा बुवाहरूसँग जस्तो अलिकति टिनेजको नानीहरू किन सेयर गर्दैन, जस्तो सानो उमेरमा जति बेला उनीहरूले धेरै प्रश्नहरू गर्छन् हैन, आमा बुवाहरूसँग धेरै टाइम स्पेन्ड गर्न चाहनुहुन्छ, धेरै कम्युनिकेसन इन्टरेक्सन गर्न चाहनुहुन्छ, त्यो समयदेखि नै हामीले उनीहरूको कुराहरू सुन्दै गयौँ हैन, उनीहरूको कुराहरूलाई एड्रेस गर्दै गयौँ र हामीले जति धेरै कनेक्सन बनाउन सक्छौँ नानीहरूलाई हैन, ठुलो हुँदै जाँदा पनि त्यो कुरा चाहिँ ग्रेजुअली डेभलप हुँदै जान्छ। उनीहरूले आफ्नो कुराहरू आमा बुवासँग सेयर गर्ने हैन, अनि त्यो चाहिँ नि त्यो बानीको विकास हुँदै जान्छ। यदि हामीले सानो बेला धेरै कुराहरू गर्दा अथवा उनीहरूको कुराहरू हामीले सुनिदिएनौँ भने बिस्तारै उनीहरूले आफ्नो कुराहरू सेयर नगर्ने त्यो स्वभावको नि विकास हुन्छ हैन। मेरो नानी त जस्तो अलिकति सानो क्लासमा चाहिँ आमा बुवाले पनि गाइड गर्नुहुन्छ अनि टिचरहरूले पनि उहाँहरूलाई मजाले गाइड गर्नुहुन्छ। अब अलिकति नानीहरू बढ्दै जान्छन्, अब चाहिँ पेरेन्ट्सहरूले भनेको पनि नसुन्ने हैन, अनि पेरेन्ट्सहरूले भन्दा पनि नटेर्ने, अब त्यो अलिकति आफूहरूको अलि परिपक्व पनि बन्दै गइरहेको समय हुन्छ। त्यो समयमा चाहिँ अब बिस्तारै उनीहरू भनेको नसुन्ने जस्तो हैन, पढ्नमा मन नगर्ने त्यो स्वभावको विकास हुन्छ। किन त्यस्तो हुन्छ भन्दा सानो उमेरमा हामीले बेसी प्रेसर गर्यौँ भने नानीहरूलाई हैन, सिकाइको चारवटा तह हुन्छ, सुनेर सिक्छन्, त्यसपछि बोल्ने, त्यसपछि पढ्ने अनि लेख्ने। र हाम्रो अहिले यो करेन्ट एजुकेसन सिस्टम चाहिँ कस्तो छ भने नर्सरी क्लासमा जाने बित्तिकै आमा बुवालाई के एक्सपेक्ट गर्नुहुन्छ भने मेरो नानीले खै त एक हप्ता भइसक्यो के पनि लेख्नै जान्दैन हैन। बुवा आमाले पनि त्यो प्रेसर दिनुहुन्छ विद्यालयमा शिक्षकमा हैन, खै त म्याम नानीले त होमवर्क पनि गरेर लिएर आएको, के अरे होमवर्कहरू पनि के पनि लिएर आउँदैन, किन होला भनेर प्रश्न गर्ने गर्नुहुन्छ। अनि आमा बुवाको चित्त बुझाउनकै लागि भए पनि कतिपय टिचरहरूको गुनासो मैले सुन्ने गर्छु टिचर ट्रेनिङमा जाने क्रममा हैन। अनि के अरे होमवर्कै दिनुपर्छ म्याम, होमवर्कै खोज्नुहुन्छ भन्ने गर्नुहुन्छ के। जस्तो बालबालिकाले पहिला सुनेर सिक्छन् अनि बोल्ने हैन, दोस्रो तहमा तेस्रो तहमा पढ्ने अनि लेख्ने हो नि। तर हामीले चाहिँ सिकाइको जस्तो फोर्थ लेभलको सिकाइलाई चाहिँ हामीले सुरुमै खोज्ने गर्छौँ कि एज अ पेरेन्ट हैन। अनि त्यसले गर्दा चाहिँ नानीहरूमा यो जस्तो एकाडेमिक पुवर हुँदै जाने हैन, डिस्लेसिया जस्तो एउटा लर्निङ डिफिकल्टी जस्तो प्रब्लम चाहिँ नि अहिले एकदमै धेरै पाउने गरिन्छ विद्यालयमा हैन नानीहरूमा। अनि त्यस पछाडि बालबालिकाहरूलाई सजाय नदिने त भनिरहेको छौँ हैन, जस्तो पनिसमेन्ट चाहिँ नगर्ने, बच्चाहरूलाई नपिट्ने भन्ने चाहिँ नि त्यो एउटा सिस्टम चाहिँ नि स्कुलमा विकास भइसकेको छ। तर बालबालिकालाई दण्ड सजाय, फिजिकल पनिसमेन्ट चाहिँ दिएका छैनौँ। तर बालबालिका चाहिँ नि अहिले चाहिँ फेरि के छ त भन्दा मेन्टली प्रेसरमा छन् के। उनीहरूलाई चाहिँ जस्तो पढाइको प्रेसर ज्यादा छ हैन, जस्तो 20 किलो भारी बोक्न सक्ने एउटा बालकलाई हामीले 50 किलोको 30 किलोको भारी बोकाइदियो भने ऊ के गर्छ, ऊ त उठ्न पनि सक्दैन हैन। हो त्यही नै स्थिति भइरहेको छ। अनि घरमा आमा बुवाले पनि प्रेसर गर्नुहुन्छ, विद्यालयमा फेरि पढेन भने शिक्षकले प्रेसर गर्नुहुन्छ। अनि यसै पनि नानीहरू चाहिँ मेन्टली उनीहरू एकदमै स्ट्रेसमा हुन्छन् हैन, एउटा कुरा। अनि अर्को कुरा चाहिँ अहिले मोस्ट अफ the पेरेन्ट्सहरू चाहिँ अब जस्तो हाम्रो यो बढ्दो प्रतिस्पर्धा हैन, व्यस्त जीवनशैलीले गर्दा पनि अभिभावकले चाहेर नचाहेर पनि हैन बालबालिकालाई सकेसम्मको टाइम चाहिँ दिन सक्नु भएको छैन। त्यसले गर्दा नानीहरू चाहिँ कस्तो एक्लोपन हैन त्यो महसुस गर्छन्। जस्तो उनीहरूले आफ्नो कुराहरू कसलाई सेयर गर्ने हैन, सेयर गर्ने मान्छे पनि हुँदैनन् हैन। जस्तो अहिले चाहिँ बाबु नानीहरूको मेन समस्या भनेको चाहिँ आमा बुवासँग भन्दा पनि नानीहरू चाहिँ मोबाइल, टिभी हैन, अनि जस्तो भिडियो गेमहरू खेल्ने हैन, आइप्याड, ल्यापटपसँग चाहिँ नजिक छन् के। भावनात्मक रूपमा एकदमै आमा बुवा र छोराछोरी बिचको दूरी चाहिँ एकदमै बढ्दै गइरहेको छ हैन। यसले गर्दा मेन चाहिँ नानीहरूमा चाहिँ जस्तो एक्लोपनको समस्या, त्यसले गर्दा टिनेजमा गएर उनीहरूलाई चाहिँ अलिकति मेन्टल हेल्थमा पनि समस्या बन्दै गइरहेको। अनि नानीले के गरिराखेको छ, ऊ सही बाटोमा छ या गलत बाटोमा छ भनेर अभिभावकले पनि त्यो कुराहरू थाहा नै पाउनुहुन्न। किनकि जति धेरै कम्युनिकेसन गर्यो नानीहरूसँग, जति धेरै कुरा गर्यो हैन, उनीहरूको त्यति नै हामीले कुराहरू बुझ्न सक्छौँ एज अ पेरेन्ट हैन। तर आमा बुवासँग नै छोराछोरीसँग कुरा गर्ने सफिसियन्ट टाइमै छैन हैन। जस्तो त्यो कारणले गर्दा पनि नानीहरू चाहिँ नि आमा बुवासँग भावनात्मक रूपमा टाढा टाढा बन्दै गइरहेको छ। र यो समस्याले गर्दा जब नानीहरू टिनेजमा प्रवेश गर्छन् त्यसपछि उनीहरू त स्वभावैले पनि अलिकति साथीसँग बढी अट्याच हुने टाइम हुन्छ हैन। अनि त्यो समयमा जब उनीहरूले के सही के गलत भन्ने कुरा आमा बुवासँग कुराहरू सेयर गर्दैनन् र मेरो छोराछोरी कुन बाटोमा हिँडिराखेको छ भन्ने कुरा चाहिँ आमा बुवालाई जब जानकारी हुँदैन अनि नजानिदो तरिकाले बालबालिकाहरू हैन, किशोर किशोरीहरू चाहिँ नराम्रो सङ्गतमा जाने हैन, त्यो क्रम चाहिँ नि बढ्ने, त्यस्ता त्यस्ता समस्याहरू यो अलिकति 5 क्लासभन्दा माथिको नानीहरूमा चाहिँ त्यस्तो खालको समस्या छ भने सानो नानीहरूमा चाहिँ अलिकति यो लर्निङ डिफिकल्टिजको कुराहरू बढी प्रेसराइजले गर्दा चाहिँ नानीहरूमा सिकाइमा बिस्तारै समस्याहरू क्रिएट हुने हैन, त्यो खालको समस्याहरू चाहिँ मैले विद्यालयमा अब जस्तो विद्यालयमा जाने क्रममा कक्षा कोठामा पुग्दै गर्दा यो समस्याहरू चाहिँ पाएको छु। त्यसै गरी सरकारले पनि अभिभावक शिक्षाको लागि स्पष्ट नीति ल्याउनु आवश्यक छ। प्रत्येक विद्यालयमा अनिवार्य अभिभावक शिक्षा कार्यक्रम लागू गर्नु अति आवश्यक छ हैन। र जस्तो कुनै पनि पेसाको लागि ज्ञान चाहिन्छ, सिप चाहिन्छ हैन, लाइसेन्स लिनुपर्छ। तर एउटा मानव जीवन निर्माण गर्ने जस्तो अति संवेदनशील कार्यको लागि पनि कुनै शिक्षा त लिनुपर्छ होला, हैन? त्यसकारण पनि म त भन्छु यो अभिभावक शिक्षा भन्ने टपिक चाहिँ करिकुलम 9-10 क्लासको करिकुलममा नै राखेर पढाइ हुनुपर्छ, हैन? ताकि किशोर किशोरीहरूले किशोर अवस्थादेखि नै बालबालिकाको विकास, बाल मनोविज्ञानको बारेमा उनीहरूले राम्रोसँग बुझ्नेछन्, हैन? र अर्को चाहिँ प्रत्येक विद्यालयमा प्रत्येक वर्गले पहुँच हुने गरेर सरकारले चाहिँ नि यो अभिभावक शिक्षालाई अनिवार्य लागू गर्नु आवश्यक छ। र जस्तो गर्भधारण गरेदेखि नै जस्तो गर्भवती महिलाहरू जब हस्पिटलमा चेकअप गर्न जानुहुन्छ त्यो समयदेखि नै यो पेरेन्टिङ एजुकेसन, अभिभावक शिक्षा सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नुपर्छ जस्तो लाग्छ। सभ्य समाज र समृद्ध राष्ट्र निर्माणको लागि अभिभावक शिक्षा अति आवश्यक रहेको छ।